दिलबहादुर रम्तेलसँग बन्दुक थियो, स्कुलमा गएको विद्यार्थी उहाँहरूमाथि गोली हानियो, मरियो भने शहीद, बाँचियो भनेदेखि चाहिँ मुक्ति। तपाईँ सबैको साझा आमा हुनुहुन्छ। नपाएकाले पाइन भनेर रिसाउने, पाएकाले फेरि किन पाइन भनेर रिसाउने, चारपटक पाएकाले पाँचपटक किन पाइन भनेर रिसाउने। दिलबहादुर रम्तेलसँग बन्दुक थियो, राज्यले दमन सुरु गरे होइन, तपाईँहरू आज यहाँ साँची हुनुहुन्छ। विद्यार्थी स्कुलमा गएको विद्यार्थी उहाँहरूमाथि गोली हानियो, बन्दुक थिएन। बन्दुक लिएर अरू कसैको आर्मीको वा पुलिसको क्याम्पमा लड्न गएकाहरूलाई अन्तर्राष्ट्रिय चाहिँ रेड क्रसको अन्तर्राष्ट्रिय नियमअनुसार द्वन्द्व भनिन्छ, युद्धको नियम लागू हुन्छ। न त दिलबहादुरसँग बन्दुक थियो, न त सुरेश वाग्लेसित बन्दुक थियो, न त कृष्ण सेनसित बन्दुक थियो। नोट गर्नुहोला, राज्यले यति धेरै अपमान प्रकारले चाहिँ नागरिकहरूको हत्या गर्यो। त्यसपछि जनयुद्ध झन् अगाडि बढेको हो। र हामी यदि त्यो जनयुद्ध हिंसा भएको भए, हिंसा गर्नेहरूसित 12 बुँदे सहमति किन गर्नुभयो होला साथीहरूले? वार्ता किन गर्नुभयो होला? छुट्टै गरेर भए हुन्थ्यो नि। यो राजनीतिक आन्दोलन हो, राजतन्त्रको अन्तको निम्ति सुरुवात गरिएको आन्दोलन भएको हुँदाखेरि भनेर 12 बुँदे सहमति भयो। 12 बुँदे सहमतिपछि जनयुद्धमा सहभागी भएकाहरू र जनआन्दोलनमा सहभागी भएकाहरू सँगै सडकमा गए। सडकमा गएर जनआन्दोलन भयो र औपचारिक रूपमा राजतन्त्रको अन्त भयो। मैले स्मरण स्वरूप चाहिँ पत्रकार साथीहरूलाई थाहा हुँदा हुँदै पनि मैले किन यो कुरा स्मरण गराउन खोजेको भने यी आन्दोलनहरूलाई हामीले देश चाहिँ विखण्डन पार्ने, देश बिगार्ने, देशलाई चाहिँ अधोगतितिर लैजाने आन्दोलनको रूपमा चित्रण गर्नु अपराध हुन्छ, शहीदप्रति वास्तवमा चाहिँ अपमान हुन्छ र त्यो गर्न हामी कहिल्यै पनि हुँदैन। तर हामी हाम्रो शरीरमा रगत रहन्जेलसम्म हाम्रो पुस्ता र पछिल्लो पुस्ताले पनि जनयुद्धलाई लाल सलाम भनिरहनेछ। किन्तु न्यायको निम्ति लडिएको थियो, त्यो मुक्ति र परिवर्तनको निम्ति, देश र जनताको निम्ति लडिएको आन्दोलन थियो। त्यसैमा दिलबहादुरजीले गोली खानुभयो। दिलबहादुरलाई सम्झे माओवादीले सम्झिन्छ, विश्लेषकको जस्तो कुरा नराख्दिन पनि म अनुरोध गर्न चाहन्छु। अपुग भयो होला, ध्यान पुर्याइएन होला, पार्टीको ध्यान पुगेन होला, तर पार्टीले चाहिँ सही सम्झँदा बित्तिकै पहिलो शहीदको कोटीमा दिलबहादुरलाई नै सम्झिन्छ। यहाँ आमा साँची हुनुहुन्छ, दिलबहादुरलाई नै सम्झिन्छ, सुरेशजीहरूलाई नै सम्झिन्छ, अरू साथ शहीदहरूलाई पनि सम्झिन्छ। तर उहाँहरूको नाममा जति भौतिक पूर्वाधार बन्नु पर्थ्यो, जति देशभरि शालिग बन्नु पर्थ्यो, जति देशभरि केही गर्नु पर्थ्यो, त्यसमा चाहिँ पार्टीले ध्यान पुर्याएन भन्ने कुरा ऐक्यबद्धता। तर पार्टीले सम्झेन, पार्टीले ध्यान दिएन, पार्टी चाहिँ अलग छ भनेर तपाईँ आफै यो पार्टीमा भएर चाहिँ विश्लेषक जस्तो कुरा नगर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। अरूले भने बेलामा प्रतिवाद गर्ने हो नि, अहिले त अरूले ठोकिरहेका छन् जनयुद्धलाई, जनयुद्ध चाहिँ राजनीतिक आन्दोलन होइन भनेर। यो बेला त हामी एकजुट भएर प्रतिवाद गर्ने हो। अहिले उहाँले बादलको कुरा लिनुभयो, उहाँ आफै चाहिँ तपाईँलाई थाहा छ, पत्रकार साथीहरूले हेर्नुभयो भने सबैभन्दा बढी चाहिँ कमान्डर भनेर उहाँको नाम थियो। व्यक्तिगत रूपमा मेरो पनि कुनै पूर्वाग्रह छैन, तर उहाँले जुन शब्द प्रकट गर्नुभयो, आफै सुरुवात भएर स्टार्ट गरेको फाउन्डरले त्यही आन्दोलनलाई शब्द चयन गर्दाखेरि ख्याल पुर्याउनुपर्छ नि। तर हामी भन्छौँ, हामीले कहिल्यै भन्दैनौँ, झापा आन्दोलनलाई कहिल्यै हामी अपमान गर्दैनौँ, पिस्करलाई हामी कहिल्यै अपमान गर्दैनौँ। काङ्ग्रेसले गरेको चाहिँ काङ्ग्रेसको पार्टीको नेतृत्वमा त्यति बेला सुरुवात गरिएको मुक्ति आन्दोलनलाई हामीले कहिल्यै अपमान गर्दैनौँ। जसरी जनयुद्धलाई सेल्युट गर्छौँ त्यसरी नै त्यो आन्दोलनलाई पनि हाम्रो सेल्युट छ। राजनीतिक संस्कारको विकास गर्नुको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँ सबैको साझा आमा हुनुहुन्छ, तपाईँहरूको प्रेरणाले हामीले आज भर्खरै पार्टीको महाधिवेशनपछि विनोदजीको फेरि शब्द सापटी लिए हाम्रो कमजोरी भयो भनेर अभियान सुरुवात गरेका छौँ। शहीद परिवार कहाँ जाने हामीले छोड्यौँ, ठुल्ठुला चाहिँ पदहरूमा दौडेर हिँड्ने, शहीद परिवारलाई बिर्सने, जनतालाई बिर्सने, जनतातिर नफर्कने, सरकारमा मात्रै बढी जाने, त्यतैपट्टिको ध्यान हुने, त्यसैमा रसाकसी हुने, पाइन भने रिसाउने, नपाएकाले पाइन भनेर रिसाउने, पाएकाले फेरि किन पाइन भनेर रिसाउने, चारपटक पाएकाले पाँचपटक किन पाइन भनेर रिसाउने, यो गलत भयो। हामी सच्चिनुपर्छ, हामी अब शहीद परिवार कहाँ जानुपर्छ, फर्किनुपर्छ भनेर पार्टीले अभियान सुरुवात गरेको छ। र त्यो अभियानको यसै श्रृङ्खलामा यहाँ यो कार्यक्रम जुन यो प्रतिष्ठानले गरेको छ, प्रतिष्ठानप्रति हार्दिक ऐक्यबद्धता म व्यक्त गर्न चाहन्छु। र हामीलाई पनि भावनात्मक रूपमा तपाईँहरूले नबिर्सनको निम्ति कतै कतै चाहिँ भुलिएको रहेछ भने हिँड्दै जाँदा जुन प्रकारले सचेत बनाउनु भएको छ, तपाईँहरूको यो पहललाई, प्रतिष्ठानलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब सर्वजितको पनि नाम लिनुभयो उहाँले, मेरै पालिकाको हुनुहुन्छ उहाँ। उहाँले त्यति बेला चाहिँ आन्दोलन सुरुवात गर्नुभएको हो। त्यसै अनुरूप बन्नुपर्छ भन्ने कुरा सही छ, त्यसै अनुसार चाहिँ बन्नुपर्छ भन्ने कुरा सही छ। त्यति बेला जनयुद्ध भन्ने धेरै वर्ष पहिलेको कुरा हो। त्यति बेला चाहिँ मुक्ति र परिवर्तनको निम्ति सम्बन्धित समुदायको अधिकारको निम्ति झन्डा उठाउने सर्वजितहरू, कामी बुढाहरूलाई पनि हाम्रो सबै इतिहास हेर्नुभयो भने, जनयुद्ध सुरुवात गर्ने बेला इतिहास हेर्नुभयो भने सबभन्दा चाहिँ सम्मान गरेर खोजेर हामीले लेखेका छौँ इतिहास। कामी बुढाको इतिहास, सर्वजित भगत सर्वजितको इतिहास लेखेर चाहिँ सबै नेपालको आन्दोलनमा चाहिँ सुरुवात भएका आन्दोलनको पृष्ठभूमि उल्लेख गर्दै त्यसबाट प्रेरणा लिएर हामी अगाडि बढेको हो। त्यसो भएर यो सबै चाहिँ इतिहासको यो कालखण्डमा चलाइएका आन्दोलनहरूलाई सम्मान गर्दै अगाडि बढ्ने हामी सबैको प्रतिबद्धता छ र यो कार्यक्रमले फेरि पनि खबरदारी गरिरहोस्, हामी कति बिग्रिन्छौँ कि पार्टी बिग्रिन्छ कि भनेर सचेत बनाउने काम चाहिँ यो प्रतिष्ठानले गरिरहोस्। किनभने आगो पनि बालिराखियो, आगो पनि अगुलो अलिअलि चाहिँ तलमाथि गरिएन भनेदेखि चाहिँ बल्दैन भन्ने उखान जस्तै निरन्तर अलिकति चाहिँ आलोचना भएन, निरन्तर चाहिँ खबरदारी भएन, निरन्तर चाहिँ अलिकति चाहिँ कमी कमजोरीप्रति चाहिँ उठाउने चाहिँ कोही पक्षहरू भएन भने कुरा बिग्रिन सक्छ र यो प्रतिष्ठानले चाहिँ त्यो भूमिका निर्वाह गरिरहोस्। मरियो भने शहीद, बाँचियो भनेदेखि चाहिँ मुक्ति, मार्क्सले भनेको सिद्धान्तलाई लिएर अगाडि बढेको र राज्य प्रणाली फेर्नको निम्ति अगाडि बढेको हुँदाखेरि जनयुद्ध हिंसा होइन। म हजार पटक भन्न चाहन्छु, जनयुद्ध हिंसा होइन, न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति जनताले लडेको आन्दोलन हो। जनताका छोराछोरी सहभागी छन्। कतिपयले त्यति बेला चर्चा गरे, विदेशबाट आएर लडे, कहीँबाट आएर लडे, विदेशबाट आएर लडे भएदेखि त विदेशबाट आएर लडेकालाई गोली नलाउने, भागेर जाने, नेपालीलाई मात्रै गोली लाउने हुन्थ्यो र कोही पनि थिएन। नेपालीका छोराछोरी, नेपाली आमाका सपुतहरू, नेपालको परिवर्तनको निम्ति अगाडि बढेको जनता नै सहभागी भएको आन्दोलन, जसमा एकजना, दुईजना, तिनजना होइन, लाखौँ होल टाइमर भएर अगाडि बढेको आन्दोलन भएको हुँदाखेरि त्यो आन्दोलन जनयुद्ध हो, जनताले लडेको आन्दोलन हो, मुक्ति र परिवर्तनको निम्ति लडिएको आन्दोलन हो। आज तपाईँहरू पत्रकार साथीहरूलाई यो बहसमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु र के पनि भन्न चाहन्छु मैले भनेदेखि यहाँ पत्रकार साथीहरू भएको हुँदाखेरि पृथ्वीनारायण शाहले पनि किर्तिपुरमा हमला गरे, अनि त्यो चाहिँ त्यही पृथ्वीनारायण शाहकै श्रीलङ्काको राज्य प्रणाली आउँछ भन्नेहरूले जनयुद्धलाई हिंसा भन्न सुहाउँदैन। 7 सालमा नेपाली काङ्ग्रेसको पहलमा मुक्ति सेना बन्यो, सहभागी बन्नुभयो उहाँहरू। 17 सालमा प्लेन अपहरण भयो पत्रकार साथीहरू, अनि उहाँहरूले त्यसलाई हिंसा भन्न मिल्दैन, जनयुद्धलाई हिंसा भन्न मिल्दैन। One unit one area one एक्सनको सिद्धान्त बनाएर 28 सालमा झापामा आन्दोलन भयो, समातिएका कृष्ण कुइकेल, वीरेन्द्र राजवंशीहरू शहीद हुनुभयो, जङ्गलमा लगेर सुखानीमा लगेर गोली हानियो। त्यसलाई पनि हामीले सम्मान गरेका छौँ, हामीले थिरबमलाई नै सम्मान गरेका छौँ। थिरबम बमलाई नै फरक विचार थियो, किन गऱ्यौँ त भन्दाखेरि न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति विचार प्रयोग भएको थियो, देशको निम्ति फरक विचार भए पनि उहाँहरूले शहादत प्राप्त गर्नुभएको हो। त्यसो भएर हामीले चाहे त्यो जुनसुकै होस्, चाहे चाहिँ पिस्करमा भएको घटना होस्, चाहे थिरबमको हत्याको प्रकरण होस्, चाहे 7 सालको गङ्गालालको प्रकरण होस्, चाहे जनयुद्धको होस्, चाहे चाहिँ सुखानीको होस्, देश र जनताको निम्ति शहादत प्राप्त गर्ने ती महान शहीदहरूलाई शहीदको कोटीमा राख्नुपर्छ। र जनयुद्ध पनि अलि बढी शहीद हुनुभयो, बढी नै चाहिँ न्याय मुक्तिको निम्ति जनता सहभागी भएको आन्दोलन भएको हुँदाखेरि बढी शहीद हुनुभयो र त्यो पनि त्यही प्रकारले अगाडि बढेको हुँदाखेरि शहीद हुन्। र बिना हिचकिचाहट शहीद मान्नको निम्ति अहिलेका राजनीतिक दल, नागरिक समाज, बौद्धिक व्यक्तित्व तयार हुनुपर्छ। नत्र कुनै चाहना थिएन, कुनै उद्देश्य थिएन, देश र जनताको निम्ति मुक्तिको परिवर्तनको निम्ति भनेर अगाडि बढेको स्थिति थियो। मैले यो यहाँहरूलाई किन राख्न खोजेको भने अहिले पनि कहिलेकाहीँ बहस चलेको छ, हिंसा हो भनेर किसिटुटी गर्ने गरिएको छ, त्यसको प्रतिवाद स्वरूप चाहिँ तपाईँहरू पत्रकार साथीहरू भएर मैले यहाँ भनेको।